Hello, good morning everyone, good morning Butwal. अनि अहिले चाहिँ हामी बुटवलमा छौँ। हामी काठमाडौँबाट बुटवल आएको। भ्लग चाहिँ बनाउन पाएन किनभने हामीलाई बसमा आउनु थियो। बसमा फेरि भ्लग बनाउनु अलिक गाह्रो नै हुन्थ्यो। अनि हामी चाहिँ अहिले त दुईवटा रुम गरेर छजना छौँ गुरुहरूसहित गरेर। अनि हामी एउटा रुममा चाहिँ म, राजेन्द्र गुरु र अनि हाम्रो सुदीप गुरु, हामी तिनजना बसेका छौँ। राजेन्द्र गुरु यता छ।
हेलो, welcome छ है भ्लगमा सबैजनालाई।
अनि अरू?
हामी चाहिँ हिजो काठमाडौँबाट हिँड्दा हल्का जाममा परेर भ्लग बनाउन पाएन।
तिमीले कै अहिलेसम्म यस्तो बेडमा सुतेको थियो कि थिएन?
यस्तोमा चाहिँ सुतेको थिएन, तर फर्स्ट टाइम सुत्यो भनौँ न, यस्तो राउन्डमा चाहिँ गोलो बेडमा।
कस्तो महसुस भयो भन्नुहोस्?
महसुस एकदम ठिकै भयो।
तर मेरो क्यामेरामा चाहिँ पहिला जस्तो क्लियर आइरहेको छैन, हल्का ब्लर, मतलब हल्का कस्तो मधुरो जस्तो आइरहेको छ। त्यो चाहिँ किन भन्दाखेरि मैले धार्केमा चाहिँ एउटा ए म खत्रै हालिदिन्छु भाइ ग्लास सास, यहाँ त यो धार्केकै सबभन्दा ठुलो सप हो भनेर हालेको होइन। अनि पछि चाहिँ हालिसकेपछि चाहिँ हल्का के भन्छ ब्लर आउने अनि त्यो हल्का मधुरो आउने के हो के हो, अब त्यो बिगारिदियो क्या। अनि त्यही भएर अहिले पसलमा गएर चाहिँ हामीले ग्लास सफा गर्नुपर्ने हुन्छ। अनि गाइस, अनि मलाई चाहिँ यो ड्रेसमा चाहिँ हल्का बवालै देख्दो रहेछ, ठिकै छ। अनि ओहो ल त्यही हो, हामी चाहिँ अब खाना खान जानुपर्ने हुन्छ है त। हामी सादा खाना होला सायद, हेरौँ है। ल ठिक छ। धेरै भयो कि राजेन्द्रले त अनि पाँचचोटि थपिदिन्छ खाना त, यत्रो आउँछ एक सर्टमै होइन त।
आउँदैछ सब खाना।
सबै हालिदियो भने हुन्छ होला।
होइन,
म त फेरि तिन थाल लगेको छु।
हो।
खाँदै खान्न खाएपछि। ल्याउनुहोस्।
ल हाम्रो खाना चाहिँ यही हो। म चाहिँ धेरै खान सक्दिनँ क्या फेरि।
थप खाना आइसक्यो भने त थप खाना है।
यतिले पनि पुग्दैन क्या उसलाई।
अझ थपिदिनु।
ल फाइनल्ली अहिले चाहिँ हामी होटलको छतमा आएर, नमो बुद्ध होटल, बुटवलको एकदमै प्रसिद्ध होटलको छतमा आएर बुटवलको सहरहरूलाई चाहिँ निहाल्ने प्रयास गरिरहेको छु होइन। हेरौँ कस्तो देख्दो रहेछ। ल यस्तो छ, यहाँबाट त्यति धेरै देखिरहेको छैन। उता जे होस् बुटवल महानगरपालिका नै कि उपमहानगरपालिका हो, तर जे होस् काठमाडौँभन्दा खासै कम चाहिँ छैन, धेरै ठुलो छ। त्यही हो। अनि हामी चाहिँ एकछिनमा डेमो प्र्याक्टिस गर्न जाँदैछौँ यसपालि, किनभने चाहिँ नि बुद्ध एचडी टेलिभिजनले चाहिँ लाइभ गर्ने भन्ने कुरा छ। हाम्रो सम्पूर्ण अगाडि उद्घाटनदेखि समापनसम्मको एग्रिमेन्ट भइसकेको कुराहरू पनि सुनिरहेको छु। त्यही भएर यदि तपाईँहरूले पनि ह्याप्किडो गेमको विभिन्न खालको इभेन्ट्सहरू, फाइटहरू हेर्नु छ भने चाहिँ तपाईँहरूले म फेसबुकमा लगायत मेरो युट्युबमा पनि म राखिदिन्छु लिङ्क, त्यही लिङ्क मार्फत चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्दै अनि हामी चाहिँ एकछिनमा भेट्नुपर्छ गाइस। यस्तो छ है त ल। र गाइस अब हामी चाहिँ खानासाना खाएर के दुई शब्द जाओस्। हेलो,
पानी खान्छु।
हामी चाहिँ अब खानासाना खाएर अनि अब जान लाग्यो बाहिर। टेक्निकल कुराहरूलाई चाहिँ
हजुर।
के भन्ने अब भन्नुहोस् न तपाईँहरू। थेत। बेलुका युट्युबमा हाल्नुपर्छ, भ्लग नहालेको धेरै भयो, बत्ती मारिदिनु भयो, त्यही भएर हामी चाहिँ अब बाहिर निस्केको है। ऊ के भन्छ अरे, बाहिर यस्तो गर्मी छ कि होइन, पाक्छ कि फिक्स हो।
भिडियो बनाउनु पऱ्यो नि त गाडीमा।
जामुन भन्छ यसलाई, जामुन। अगाडि किन टल्किन्छ? तर हाम्रो ग्रुपमा के एउटा न एउटा काले चाहिँ हुन्छ क्या है।
भिडियो कल गरेको के भाइ?
छ्यापैचा च्यारेको है।
समीरले त म अगाडि भिडियो गर्छु बाबालाई।
त्यो चाहिँ ठिकै ठिकै रहेछ।
हामी चाहिँ अहिले यता हलहरू यहाँको खेलाडी भाइ बहिनीहरूले चाहिँ हल सफा गर्दैछ। अनि हामी चाहिँ यसो टक्क के भन्छ यसलाई, अनुगमन अनुगमन गर्दैछौँ।
अनुगमन।
होइन, अनुगमन होइन,
अनुगमनमा आएको गर्मी यार, यस्तो पसिना
यस्तो गर्मी छ। बुटोलको गर्मी कस्तो छ भन्दैन राजेन्द्र?
के अरे 36 डिग्री पोल्छ यार, यो सब भिजिसक्यो। बाहिर त यस्तो पछि भित्र खोलेर चाहिँ निचारेर
तर यस्तो बवाल देखिरहेछ। यो चाहिँ स्कुल रहेछ होइन, अनि भित्र यहाँ सफा हुने कामहरू भइरहेछ। यता हाम्रो इन्टरनेसनल गुरु हुनुहुन्छ।
31 डिग्री।
31 डिग्री रहेछ।
31।
केही दुई शब्द भनिदिनु नि त।
31 होइन कि भाइ, 31।
केही दुई शब्द भन्नु नि त।
गर्मीले चाहिँ एकदम गर्मी भएर चाहिँ आज हामी 10औँ राष्ट्रिय हापकिडो प्रतियोगितालाई सफलतापूर्वक भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको निमित्त हामी लुम्बिनी प्रदेशको अब पहिलाको राजधानी भनौँ, अहिले त अब राजधानी अन्तै सारिसक्यो, पहिलाको राजधानी है, अहिले चाहिँ बुटोल यो सुन्दर बुटोल सहरमा चाहिँ हाम्रो 10औँ राष्ट्रिय हापकिडो प्रतियोगिता आयोजना हुँदैछ। त्यसको लागि हामी व्यापक तयारीको साथ र व्यापक तयारी स्वरूप यहाँ यसलाई प्रतियोगितालाई सम्पन्न गर्ने उद्देश्यको साथ चाहिँ यहाँ आइपुगेका छौँ। र सातै प्रदेशबाट आउनुहुने प्रशिक्षक, खेलाडी र प्रतिनिधिहरूलाई हामी स्वागत गर्न एकदमै तयार अवस्थामा बसिरहेको छौँ। त्यही हो, एकदम यति।
यति हो,
गर्मी एकदम छ ज्यादा, मैले देख्न सकिनँ, तपाईँहरूले देख्न सक्नुहुन्छ कति डिग्री छ।
31।
31 होइन भाइ, 31।
31 छ।
31 डिग्री छ। यो चाहिँ आज पानी परेको र मौसम अलि नराम्रो भएको हिसाबले गर्दाखेरि 31 छ, होइन भने यहाँ त्यही 36, 38 को एभरेजमा चाहिँ पुग्ने गर्छ। त्यही हो, हामीलाई गाह्रो भइरहेछ एकदमै। नुवाकोटको लेकमा बसेको जम्मा 20-22 डिग्रीमा हुर्किएको मान्छेहरू यहाँ आएर चाहिँ 31 डिग्रीमा आउँदाखेरि एकदमै ओभनमा भित्र छिरेको त्यो के भन्छ त्यो कुखुराको मासु पोल्दाखेरि हुन्छ नि, भित्र हाले जस्तो भयो, रोस्टिङ गरे जस्तो भइरहेछ, यहाँ फिल भइरहेको।
ल त्यस्तै त्यस्तै भइरहेछ अहिलेसम्म, खासै इन्ट्रेस्टिङ कुरा चाहिँ केही भएन। यस बवाल छ, भ्यूहरू चाहिँ एकदम राम्रो छ।
एउटा भिडियो बनाउँ त ल। अब हामी तिनजनाको बनाउँछौँ, तिमीले खिच न।
अनि भिडियो गर्ने चाहिँ मैले, अनि म चाहिँ नआउने, जहिले फोटो खिच्ने नि मैले, मेरै नराम्रो फोटो आउने, भिडियो गर्नु पर्ने नि मैले, मेरै नराम्रो नआउने, अनि यसरी
यहाँ पानी आएर सफा गरेर केटाहरूले। भिडियो बनाउँदा एउटा दसौँ राष्ट्रिय प्रतियोगिताको
त्यो त यहाँ भ्लगमा भन्ने नि हुन्छ नि त। Camera action.
Okay, के समीर गुरुङको युट्युब च्यानल अथवा भ्लग पोस्ट मार्फत यो भिडियो हेरिरहनु भएको सम्पूर्णमा नमस्कार र ह्याप्पी गर्न चाहन्छु। यतिखेर हामी लुम्बिनी प्रदेशको बुटोलमा आइपुगेका छौँ। नेपाल हापकिडो सङ्घको आयोजनामा हुन गइरहेको यही 5, 6 र 7 गतेसम्म आयोजना हुन गइरहेको 10औँ राष्ट्रिय हापकिडो प्रतियोगिताको व्यापक तयारीको लागि निमित्त र यो प्रतियोगितालाई एकदमै सफलतापूर्वक सभ्य र भव्यताको रूपमा सम्पन्न गर्नको निमित्त हामी यहाँ हामी हाम्रो गुरुहरूको साथमा आइसकेका छौँ, आइपुगिसकेका छौँ। हाम्रो यहाँ हलहरू र यहाँका अरू टेक्निकलहरू, अरू विविध कुराहरू सम्पूर्ण तयारी अवस्था भइसकेको छ भने अन्य सातैवटा प्रदेशबाट यस प्रतियोगितामा सहभागी हुनको निमित्त प्रदेशका प्रतिनिधि, अफिसियल, प्रशिक्षक र खेलाडीहरू आउने क्रममा जारी छ र अन्य केही विविध कारणले ढिलो हुनुभएका खेलाडी प्रशिक्षकहरूलाई पनि आफ्नो समय व्यवस्थापन गरेर आउनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी विभिन्न सञ्चार माध्यम र हाम्रा हापकिडो सङ्घमा आबद्ध रहनुभएका विभिन्न प्रशिक्षक, कोच र यसै गरी प्रतिनिधिहरू मार्फत सामाजिक सञ्जाल मार्फत पनि हामीले लाइभ देखाउनेछौँ र यस प्रतियोगितामा जोडिनु हुनको लागि हामी सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। यति भन्दै तपाईँहरूमाझ मेरो आफ्नो विषयवस्तु यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
ल। के गर्ने?
के भने त के गर्नु?
म त भ्लग पो बनाइरहेको छु त अनि। ल फाइनली हाम्रो चाहिँ यहाँ के भन्छ त्यो म्याट स्याट मिलाएर सकिसकेका छौँ। अब हामी फर्किनु पर्ने हुन्छ। यता हाम्रो नुवाकोटे सम्धीहरू।
नुवाकोटे सम्धीहरू।
यस्तो आमामा, मेरो त आज त बुट टल्किया टल्किया गरेर खालि। ओइ, के हो यस्तो? के हो यस्तो? के हो यस्तो कालेको? फर्सी फर्सी जस्तै देख्दो रहेछ। अनि के गर्नु? तिनजना चाहिँ एकदमै नेपाललाई काम नलाग्ने मान्छेहरू हो। म मात्रै हल्का के भन्छ अरे, हल्का राम्रो छ, एकदम इमान्दार छु म आफूले आफूलाई भन्छु। तर केही छैन गाइज, अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ होइन। टिकटक बनाउने रे क्या, टिकटक हिजो बारे टिकटक गएको गएछ केटाहरूको, अब के भन्ने। ल पानी परेर चाहिँ हामी चाहिँ अहिले बसिरहेको होइन, जान सकेन, पानी परिरहेको छ। तर खतरा सब आर्टिस्टहरूको छ कि। वाउ ल। खै त लाउरे, खै त लाउरे थियो त।
लाउरे तल हो कि?
बत्री पङ्किने भने ए यतै हो खै। ओ। भोलि पर्सि हाम्रो नि आउँछ हो तर। ल फाइनली गाइज, अब हामी चाहिँ अहिले रुममा आइपुगिसकेका छु। त्यस्तो खासै इन्ट्रेस्टिङ कुराहरू चाहिँ केही पनि भएन, तर जे होस् हाम्रो आजको दिनचर्या होइन, आजको डेलाई चाहिँ कसरी बितायो भन्ने कुरो चाहिँ हामीले देखाइहाल्यो।
तपाईँहरूलाई चाहिँ यदि मन परिरहेको छ भने चाहिँ यसो एक सब्सक्राइब होइन, लाइक कमेन्ट चाहिँ गरिदिनु होला। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अनि त्यसपछि खेलकुदलाई चाहिँ माया गर्नुहुन्छ भने चाहिँ यसो कमेन्ट गर्नु पऱ्यो। अनि त्यही नै हो, अब हामी चाहिँ अर्को भ्लगमा भेट्नुपर्छ। अनि भोलिको भ्लगमा चाहिँ सातैवटा प्रदेशको खेलाडीहरू चाहिँ जम्मा भएर वेटहरू नाप्नेदेखि लिएर अनि सबै कुराहरू भोलि म्यानेज हुन्छ भने पर्सि चाहिँ बिहानैबाट चाहिँ हाम्रो उद्घाटन समारोहमा हुनसक्छ। अब त्यसको पनि भ्लग आउन पनि सक्छ है गाइज, त्यही भएर तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर राख्नुहोस्। अब वेट गर्नुहोस्, अर्को भ्लगमा हामी चाहिँ भेट्नुपर्छ मिठो तरिकाले। आजको लागि चाहिँ okay, bye bye, see you again है त।